नमस्ते, म विष्णु साउद, तपाईहरुलाई स्वागत छ आजको यस युट्युब भिडियोमा। र तपाईहरुलाई हाम्रो युट्युब च्यानलका विभिन्न भिडियोहरु निरन्तर प्रस्तुत गरिरहेका छौँ। र आजको यस युट्युब भिडियोमा तपाईहरुलाई राष्ट्रिय वाणिज्य बैंक लिमिटेडले खुल्ला विज्ञापनको लागि अनलाइन दस्खत फारम भर्ने सम्बन्धी सूचना प्रकाशित गरेको छ। 2078 साल 7 महिना 14 गते प्रकाशित गरेको यस सूचनामा विभिन्न विज्ञापनहरू चाहिँ प्रकाशित गरेका छन् र यो विभिन्न विज्ञापनहरूमा कुन कुन विज्ञापनहरू चाहिँ कुन कुन पदको लागि चाहिँ खुलेको छ र कुन पदको लागि चाहिँ कति चाहिँ योग्यता चाहिन्छ भन्ने विषयमा सम्पूर्ण जानकारीहरू चाहिँ तपाईहरुलाई आजको यस भिडियोमा जानकारी गराउन गइरहेको छु। र तपाईले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईले यहाँ देख्न सक्नुहुन्छ धेरैभन्दा धेरै विज्ञापनहरू खुलेको छ। नेपाल राष्ट्रिय वाणिज्य बैंकले धेरैभन्दा धेरै विज्ञापन खोलेको छ। अहिलेको अवस्थामा हेर्ने हो भने यसमा चाहिँ तपाईको लगभगै धेरै विज्ञापनहरू खोलेको छ र यसमा तपाईको विज्ञापन अन्तर्गत चाहिँ विभिन्न पदहरूको लागि खुलेको छ र विभिन्न पदहरूमध्ये तह 9, 8, 7, 6, 5, 4 गरेर तपाईको विभिन्न पदहरूको लागि खुलेको छ। र जस्तै पदमा वरिष्ठ प्रबन्धक र सेवा प्रशासन समूह अन्तर्गत चाहिँ पद सङ्ख्या 2 र खुल्ला 1 र महिला 1 गरेको खुलेको छ भने तपाईको प्रबन्ध चाहिँ प्रबन्धमा अर्को चाहिँ तपाईको 8 तह अन्तर्गत प्रबन्धकमा प्रशासन खुलेको छ, उपप्रबन्धकमा खुलेको छ, उपप्रबन्धक लेखा प्रशासन लेखामा खुलेको छ। यहाँ तपाईले देख्न सक्नुहुन्छ सहायक प्रबन्धकमा खुलेको छ, प्रशासन र प्रशासन तह अन्तर्गत समूह अन्तर्गत सहायक प्रशासन कानुन, प्रशासन कानुन, सहायक प्रबन्धक सूचना प्रविधि अन्तर्गत पनि खुलेको छ। यहाँ तपाईको गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश, यसरी चाहिँ सुदूरपश्चिम प्रदेश भयो हैन, बागमती प्रदेश, प्रदेश नम्बर 1, प्रदेश नम्बर 2 भनेर यसरी खुलेको छ यसमा पनि। र तपाईको अर्कोमा रहेको छ सहायक प्रबन्धक नगद र प्रशासन नगदमा पनि खुलेको छ। प्रशासन नगदमा चाहिँ तपाईको यसमा पनि सम्पूर्ण प्रदेशहरूमा खुलेको छ, छैटौँ तहको। यसै गरी तपाईको वरिष्ठ सहायक र प्रशासन समूह अन्तर्गत वरिष्ठ सहायकमा नि नेपालभरको 7वटा प्रदेशको लागि खुलेको छ। सबैभन्दा बढी चाहिँ तपाईको बागमती प्रदेशमा प्रदेश नम्बर 2 मा खुलेको छ, 25 जना, 14 जना, 4 जना, 3 जना, 2 जना, 1 जना गरेर खुलेको छ। र त्यसै गरी तपाईको वरिष्ठ सहायक नगद र प्रशासन नगद अन्तर्गत समूह अन्तर्गत पनि विभिन्न पदहरूको लागि यो विभिन्न प्रदेशहरूमा खुलेको छ, 7 जना, 4 जना गरेर प्रदेश नम्बर 1 मा धेरै खुलेको छ। र यसै गरी तपाईको वरिष्ठ सहायक कानुन अन्तर्गत पनि खुलेको छ, प्रशासन र कानुन अन्तर्गत। र तपाईको वरिष्ठ सहायक सूचना प्रविधि र प्रशासन सूचना प्रविधि अन्तर्गत पनि सातै प्रदेशमा खुलेको छ। र यसै गरी सहायक र प्रशासनमा पनि खुलेको छ सातै प्रदेशमा, एकदमै धेरै प्रदेश नम्बर 1 मा 90 50 भनेपछि लगभग तपाईको 160 70 जनाको हाराहारीमा खुलेको छ टोटल्ली। र यसमा धेरैभन्दा धेरै पदहरूको लागि छ, लगभग 800 समथिङ कतिजनाको लागि टोटल विज्ञापन गरेको छ। र यसमा तपाईको अन्तिम रहेको छ यो चाहिँ प्रदेश नम्बर 1 र 2 गरेर लगायत 7वटा प्रदेशको लागि खुलेको छ सहायक नगदमा र प्रशासन नगद समूह अन्तर्गत रहेको छ। यसमा पनि धेरै विज्ञापनहरू धेरै सङ्ख्याहरूको माग गरेको छ। अब यसको के कस्तो किसिमहरू रहेको छ भनेको छ भने यहाँ सेवा किसिम थाहै रहेको छ आवश्यक न्यूनतम शैक्षिक योग्यता अनुसार। जस्तै वरिष्ठ प्रबन्धक र पदका लागि चाहिँ के रहेको छ भने मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन वाणिज्य शास्त्र, जनप्रशासन वा मानविकी संकायमा मूल विषय अर्थशास्त्र लिई प्रथम श्रेणी स्नातकोत्तर उपाधि हासिल गरी बैंक तथा वित्तीय संस्थामा अधिकृत तहमा कम्तीमा 8 वर्षको अनुभव भएको भनेर चाहिँ यो चाहिँ एउटा के रहेको छ भने क्वालिफिकेसन र योग्यताहरू रहेको छुट्याएको छ। र त्यसै गरी तपाईँको प्रबन्धकको पनि हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ ख नम्बरमा प्रबन्धक पदको लागि पनि मान्यता प्राप्त शिक्षण संस्था बाट व्यवस्थापन, वाणिज्य, जनप्रशासन वा मानविकी संकायमा मूल विषय अर्थशास्त्र लिई प्रथम श्रेणी स्नातकोत्तर उपाधि हासिल गरी बैंक तथा वित्तीय संस्थामा अधिकृत तहमा कम्तीमा 6 वर्ष अनुभव भएको हुनुपर्ने हुन्छ। र त्यसै गरी तपाईँको उपप्रबन्धकको लागि सेम रहेको छ र तपाईँको यहाँ 5 वर्ष अनुभव रहेको छ।
र उपप्रबन्धक लेखामा पनि मान्यता प्राप्त शिक्षण संस्थाबाट चार्टर्ड एकाउन्टेन्सी उपाधि हासिल गरेको हुनुपर्ने हुन्छ। र सहायक प्रबन्धक तथा सहायक प्रबन्धक नगद पदका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन, वाणिज्य शास्त्र, जनप्रशासन वा मानविकी संकायमा मूल विषय अर्थशास्त्र लिई स्नातकोत्तर उपाधि हासिल गरेको हुनुपर्दछ। र 6 नम्बर यहाँ रहेको छ सहायक प्रबन्धक कानुन अन्तर्गत मान्यता प्राप्त शिक्षण संस्थाबाट कानुन संकायतर्फ स्नातकोत्तर उपाधि हासिल गरेको हुनुपर्दछ। सहायक प्रबन्धक सूचना प्रविधि अन्तर्गत मान्यता प्राप्त शैक्षणिक संस्थाबाट कम्प्युटर वा कम्प्युटर साइन्सको कम्युनिकेसन वा सूचना प्रविधि विषय स्नातकोत्तर स्तरको उपाधि हासिल गरेको हुनुपर्ने हुन्छ। र वरिष्ठ सहायक तथा वरिष्ठ सहायक नगद पदको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन, वाणिज्य शास्त्र, जनप्रशासन वा मानविकी तर्फ अर्थशास्त्र मूल विषय लिई स्नातक उपाधि हासिल गरेको हुनुपर्दछ। र वरिष्ठ सहायक सूचना प्रविधि पदका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्प्युटर वा कम्प्युटर साइन्स वा कम्युनिकेसन वा सूचना प्रविधि विषयमा स्नातक उपाधि हासिल गरेको हुनुपर्दछ। त्यसैगरी तपाईँको वरिष्ठ सहायक कानुन पदका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट कानुन संकायतर्फ स्नातक उपाधि हासिल गरेको छ। र सहायक तथा सहायक नगद पदको लागि सहायक तथा सहायक नगद पदको लागि 10+2 वा सो सरह योग्यता हासिल गरेको छ। यो भनेको तपाईँको 10 जोड भनेको तपाईँको 12 पास चाहिँ रहेको छ। र दस्खतको आधार के कस्तो रहेछ भने समावेशी समूह अनुसार छुट्याएको पदमा अनलाइन दस्खत दिने उम्मेदवारहरूले देखाएको आधारमा दस्खत दिनुपर्ने हुन्छ। जस्तै आदिवासी जनजाति हकमा आदिवासी जस्तो उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन सूचीकृत भएको जातीय हकमा सो ऐनको सूची आधारमा तर नेपाली आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन सूचीकृत भए जाति एकभन्दा बढी थर भएमा सम्बन्धित स्थानीय निकायको प्रमुख सिफारिस प्रमुख जिल्ला अधिकारीबाट सूचीकृत भएको जातिभित्रको थर भनी प्रमाणित गराई दस्खत साथ अनिवार्य स्क्यान गरी अट्याच गर्नुपर्ने रहेछ भनेको छ। र अब यसमा धेरै कुराहरू रहेका छन् र हामीले मेन गर्नुपर्ने तलब सुविधा भनेको बैङ्कको प्रशासनिक नियमअनुसार हुन्छ। उम्मेदवारको उमेर भनेको तपाईँको 2078 साल 8 महिना 5 गतेसम्मका लागि तपाईँको 7, 8, 9 का लागि चाहिँ तपाईँको 21 वर्ष पुरा भई 40 वर्ष ननागेको र 6 का लागि 21 वर्ष पुरा भई 35 वर्ष ननागेको, सहायक स्तरको लागि 5, 4 को लागि 18 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्ने हुन्छ भने 4, 5, 6 मा महिला तथा अपाङ्गता भएका व्यक्तिलाई 40 वर्षसम्म उम्मेदवार हुन सक्नेछ र बैङ्कको कार्यरत स्थायी कर्मचारीलाई उपरोक्त अनुसारको उमेर हद लाग्ने छैन भनेको छ। उम्मेदवारको लागि छनौट विधि कस्तो हुन्छ भने पाँचौँ, छैटौँ, सातौँ, आठौँ तहका लागि चाहिँ तपाईँको अन्तर्वार्ता, तह 9को लागि चाहिँ लिखित अन्तर्वार्ता र 9को लागि लिखित प्रस्तुतिकरण तथा अन्तर्वार्ता रहेको हुन्छ भने तह 4को लागि चाहिँ प्रथम चरण पूर्वयोगात्मक परीक्षा लिइनेछ र सो परीक्षणको उत्तीर्ण हुने उम्मेदवारलाई मात्र द्वितीय चरणमा लिखित परीक्षामा र द्वितीय चरणको लिखित परीक्षामा उत्तीर्ण हुने उम्मेदवारलाई मात्र तृतीय चरणमा अन्तर्वार्तामा सहभागी हुन पाउनेछन् भनेको छ। पूर्वयोग्यता परीक्षाको अङ्क जोडिने छैन भनेको छ। र त्यसै गरी अन्य सेवा शर्त भनेको छ राष्ट्रिय वाणिज्य बैङ्क लिमिटेड कर्मचारी सेवा नियमावली 2070 को छैटौँ संशोधनको बमोजिम हुनेछ। अब यो छ अवधि चाहिँ तपाईँको अब परीक्षणकाल अवधि भनेको महिला कर्मचारीको 6 महिना र पुरुष कर्मचारीको 1 वर्षको रहनेछ। तपाईँले अनलाइन दस्तुर फारम भर्नको लागि राष्ट्रिय वाणिज्यको वेबसाइट तपाईँको requirement rrb.com np गई भर्न सक्नुहुन्छ र परीक्षा दस्तुर 6, 7, 8, 9को लागि चाहिँ 700 र प्रत्येक समावेशीको लागि 200 थप गरिनेछ भने चाहिँ तपाईँको थप गरिएको छ। र तपाईँको 4, 5औँ तहको लागि चाहिँ 500 र समावेशीको लागि चाहिँ 100 थपेको छ। अनलाइन दस्खत भर्ने मिति चाहिँ तपाईँको दस्खत फारम सुरु भएको मिति 7 महिना 15 गतेदेखि 21 गते अर्थात् 8 महिना 5 गतेभित्र दोब्बर दस्तुर तिरी थप 7 दिन अर्थात् मिति 2078 साल 8 महिना 12 गतेसम्म रहनेछ। परीक्षा दस्तुर बुझाउने प्रक्रिया भनेको छ अनलाइन एप्लिकेसनबाट पनि बुझाउन सकिनेछ र तपाईँको अपलोड पनि गर्नुपर्ने हुन्छ। र लिखित परीक्षा सञ्चालन हुने स्थान भनेको छ। यसको लागि चाहिँ तपाईँको काठमाडौँ बमोजिम र अन्य विभिन्न प्रदेशहरूमा पनि रहने व्यवस्था छ। परीक्षा सञ्चालन हुने मिति र परीक्षा केन्द्र पनि पछि चाहिँ प्रकाशित गरिन्छ भनेको छ। यी सम्पूर्ण कुराहरू चाहिँ राष्ट्रिय वाणिज्य बैङ्कको चाहिँ 2078 सालमा गरेको विज्ञापनको बारेमा तपाईँलाई जानकारी गराएँ।